यहाँ सुन न, तँलाई त मैले के भनेको छु भने तँ एकदम सत्य सावित्री हो, म त 10 पहिले होइन, म त 20 वटा, म त 20 पहिले हो।
म सत्य सावित्री होइन, म सत्य सावित्री भन्दिनँ, बुझ्नुभयो?
होइन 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 नानी, यहाँ सुन, यहाँ सुन, होइन तँलाई मैले कुनै दिन, यहाँ सुन,
तपाईँले जब मेरो लाइफमा मेरो जिन्दगीको धक्का, तपाईँ जिन्दगी बिगार्ने आइमाई हो, बुझ्नुभयो नि सरिता दिदी?
अँ अँ अँ
तपाईँ जिन्दगी अर्काको छोरी चेलीको जिन्दगी बिगार्ने आइमाई हो तपाईँ, बुझ्नुभयो नि?
अँ है है
कतिसम्म गर्नु भएको छ? तपाईँ जस्तो 10 पहिले बुढोलाई जोरपाटीको मान्छेलाई बिहा गरेर सम्पत्ति हडप्नेमा म पर्दिनँ, बुझ्नुभयो?
है अँ अँ ए हो, हजुर हजुर हो हो।
म त्यतिसम्म कसैको सम्पत्ति खाएको छुइनँ अहिलेसम्म। कसको सम्पत्ति खाएको छ ल्याउनु त, कसको 5 रुपियाँ खाएको छु लिएर आऊ त लु।
अँ अनि मेरो चाहिँ ल्याउ न त बाबा, एउटा रेकर्ड ल्याउ न त मेरो।
अनि भरतले किन लुकाइस् त? तँ भरतलाई किन लुकाइस्, किन बास दिस्?
ओए मुख सम्हालेर बोल है नानी, तँ नेपाल आउनु पर्छ नि त, मुख सम्हालेर बोल, बुझिस् नि?
नेपाल आएर केही फुल्काउँदिनस् क्या मलाई, हालिस् केही
तँ जस्तो, यहाँ सुन, यहाँ सुन,
अब देविका बस सरिता
फुल्किँदैन, बुझिस् नि?
तेरो भिडियो म नि, तेरो भिडियो नि हेर, म सबै यहाँ हालिदिन्छु होइन, तँ आफूले आफूलाई प्रुभ गर होइन।
मसँग बोल। सरिता सरिता सरिता
तैँले मलाई 10 पहिले भने मेरो एक ओए
भिडियो हालेर के अनि भरतले किन लुकाइस् त? त्यो बच्चा बच्चीको किन बिजोग बनाइस्? त्यो बच्चा बच्चीको किन बिजोग बनाइस् भन् यहाँ।
ओए ओए भर त लुकाइस् भन्दा के?
तँ अर्काको घरभित्र पस्ने तँ को होस् ल भन्।
ओए तँ को होस् मेरो विषयमा बोल्ने? तँ जस्तो सोचिस् मलाई? हँ, तँ जस्तो सोचिस्?
मेरो फ्यामिली तैँले लुकाउनलाई मेरो भदा भदैनी किन बिजोग बनाइस्?
ओए तेरो फ्यामिली को? तेरो फ्यामिली, तेरो को फ्यामिली? हँ?
मेरो भदा भइदिने किन लुकाइस्? मेरो भदा बहिनीको बिजोग किन बनाइस्?
ओए तेरो भदा भए पनि मैले को लुकाएँ? तेरो घरभित्र मैले के गरेँ? हँ, बुझ्छस् किन त?
मेरो भदा बहिनीको बाउ लुकाएर मेरो भदा बहिनीको बिजोग किन बनाइस् ल भन् यहाँ।
ओए ओए को लुकाएँ मैले? मलाई प्रुफले म ओए त मलाई ले त जे पनि बोल्छस् मलाई प्रुफले।
भराते तेरै रुममा छ, किन फुर्ती गर्छस्? त्यो पुरुपको कुरा नगरका भरतले बकाइदा भान्जी भनेर भिडियो हालेको छ, बुझिस् नि?
ओए ओए यहाँ सुन, ओए त्यो फोटो बर्थडेमा बोलाएको फोटो, भान्जीको फोटो हालेको रहेछ, मैले पनि अस्ति देखेको, बुझिस्? त्यो कति वर्ष अगाडिको फोटो?
सरिताकै रुममा छु भनेर बकाइदा भनिरहेछ, आमालाई पनि घरमा त्यहीँ छु भनिराखेको छ, फुर्ती नगर।
ओए
हेर दिदी, तिमी को हो म चिन्दिनँ,
ओए त बढी बोल्छस्, त्यो कति वर्ष अगाडिको फोटो हो त्यो, तैँले हेर्न सक्दिनस्? तेरो आँखा छैन?
तिमी धेरै नबोल, तिमीले बिगारेको, तिमी मेरो जिन्दगीमा धेरै म गरिखाएको देखेर म राम्रो तरिकाले स्ट्यान्डर्ड तरिकाले बसिरहेको थिएँ, तिमी बिचमा आयौ।
छ्या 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 छ्या। यहाँ सुन न, तँ नि तँ जस्तो आइमे नि मैले यो दुनियाँमा देखाएको छैन।
यहाँ सुन्न, ए ए ए तँ जस्तो 10 पहिले आइमै मैले दुनियाँमा देखेको थिइनँ, तँ जस्तो तेरै बाउले 10 पहिले राणी भन्छ तँलाई, मेरो बाउले भन्छ अहिलेसम्म, मेरो बाउ तँलाई बाउले 10 पहिले राणी भन्छ, मलाई भन्छ मेरो बाउले कहिले पनि भनेन, बुझिस्?
तँ जस्तो 10 पहिले, तँ चाहिँ 10 पहिले आइमे होस् नि। छ्या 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 छ्या। कसलाई?
तेरो बाउले भन्छ तँलाई, मैले सुनेको छु कानले, तँ जस्तो होइन नि, बुझिस् नि सरिता,
राम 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 राम। तँ जस्तो
ओए तँलाई त, ओए तँलाई त मेरो बाउले तँलाई त भेटेर ल्याएको, तँलाई त होइन, मेरो बाउले पहिला
बुझिस् नि?
यहाँ सुन न,
तँ
खुकुरी लिएर काट्न लाग्दाखेरि
तँ
खाते, तँ नबोल त
मैले
ब्याजुती आइमे,
खाते।
जोगाएको
सरिता तिमी
तँ ब्याजु,
त्यतिखेर।
पनि 10 पहिले नै हौ,
ए
तेरो भिडियो यहाँ सुन।
10वटा कुरा नगर, बकाइदा प्रुफ किन दिलाउनु पर्यो?
भर राणीको छोरो किन गाली गरिस् म्याच भर ओइ किन गाली गरिस् म्याच
ओए भिनाउजु रन्डीको छोरो,
छोरीको बाउ कुन हो, कसको बाउ कुन
ओइ देवीका, मेरो कुरा सुन,
हातेको बच्चा।
थाहा छ, बुझ्यौ?
मेरो कुरा सुन, मेरो कुरा सुन, मेरो कुरा सुन त है।
तिमी धेरै मेरो पिछा परेको छौ सरिता, तिमी धेरै मेरो पिछा परेकी छौ,
बिन्दास राणीको छोरो बिन्दास रन्डीको छोरो म्याच खाते
तँ जस्तो धत्तिनीको
तिम्रो केही खाइदिएको
त म्याच त
पिछा
छुइनँ मैले।
बस रन्डीको छोरो बिन्दास बस
नि, तँ जस्तो धत्तिनीको पिछा परेर हिँड्ने केटी होइन म, बुझिस्?
त रन्डीको छोरो बिन्दास
आमै त्यही भएर त नि 10 पहिले भयो कि पिछा नपरेर बिचरा कट्ले भएर।
झत्ते आइमेको नि, तँ जस्तो झत्ते आइमे, तँ जस्तो
अनि मेरो जिन्दगी बिगारेकै तिमीले हो।
एक वर्ष बोल्दाखेरि रन्डीको छोरो
छ्या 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 छ्या, झत्तिनी आइमे दुनियाँको कोही सुताएर दुनियाँ बनाएर
देविका बहिनी यति बोले। ए सरिता
ए
त्यो उहाँ पुगिस्
सरिता,
दुनियाँको कोही नसुताएको भए त्यो छोरीको बाउ को हो, त्यो सुदन को हो, सुदनलाई तैँले छोरी लिएर आएको भन्ने, अर्काको छोरी बोकेर ल्याएको, यो
होइन।
देविकाजी देविकाजी एमराज देविकाजी
पनि कानुनमा प्रुफ गराइदिन्छु म।
ए भन न भन भने क्या, तँ भन के कसलाई के के भन्छस् भन त राणीले।
एमराज देविका एमराज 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 एमराज
तँ जस्तो,
कसले
एमराज ठोक्नु
तँ जस्तो,
कसले कसले गाली गरेको मेरो देवीका बहिनीलाई? कसले गाली गरेको?
यो
ठोक्नु यो
तँ जस्तो होइन।
को
भर
सरिता र भरत बस्ने यो
को?
तेरो भिडियो नि म,
यहाँ मलाईसँग बाँध्न आएका क्या,
ठोक म्याच
तेरो भिडियो म होइन, मलाई दुनियाँ आरोप लागेको छ, तेरो भिडियो म हालिदिन्छु त।
ओ बिन्दास ठोक रन्डीको छोरो बिन्दास ठोक म्याच मलाई
केही खुल्काउँ तैँले। म त बकाइदा तँ चौकीमा गएर मेरो घर रुमभित्र आउने मान्छे, तँ घर मेरो घर बिगार्ने मान्छे तँ हो सरिता, बढी नबोल हेर होइन, तँ बढी बोल्दै नबोल,
यो बिन्दास रन्डीको छोरो म्याच बिन्दास खाते म्याच तेरि आमाको पिपी
तैँले मलाई जुन 10
तेरो
आउँछ म्याच
पहिले भनेको थिइस् नि, तँ आउँछिस् नि नेपाल।
आमालाई मैले भर्खरै पिटेर आएको, तेरो आमालाई नि,
रन्डीको पक्ष म्याच
तेरो केही
मलाई
तेरो आमालाई भर्खर
खुल्काउँदिनस् क्या हेर,
एमराज ठोक
पिटेर आएको तेरो आमालाई।
केही खुल्काउँदिनस्।
ठोक एमराज
के गर्छु के गर्दिनँ भन्ने कुरा त तैँले त्यतिखेर देख्छस् नि।
ओइ सरिता, ओ
तेरो बाउ आए पनि केही गर्दैन, खुल्काउँदिन,
तँलाई म त्यतिखेर देखाउँछु,
सरिता, ओइ 10 पहिले मेरो बहिनीलाई गाली गर्छस्,
ठोक
तँलाई म त्यतिखेर
केही
तेरो
देखाउँछु,
खुल्काउँदिन।
फेरि उडाउँछु नि फेरि। सरिता फेरि देवीका बहिनीलाई गाली गर्छन् फेरि, याद गर फेरि,
बुझिस् नि?
ठोक म्याच कि एमराज ठोक
बुझिस्?
तँलाई मैले भनेको छु कि तँलाई मैले रेस्पेक्ट गर्दा गर्दै बहिनी भन्दा भन्दै तैँले मेरो बेइज्जत गरिस् तेरो लेभलमा राखेर होइन।
मेरो बहिनीलाई गाली नगर्ने फेरि है। मेरो बहिनीलाई किन गाली गरिस्? जहाँ मेरो बहिनीलाई गाली गर्ने काम नगर है।
त आइज नेपाल आइज,
राख्न रेगो राखेर के गर्छस् त? गर्छस् के?
आइज न, तँलाई म के गर्छु भन्ने कुरा नेपाल आइज
होइन एमराज यो म्याच बिन्दास गाली गर बिन्दास गाली गर बिन्दासलाई।
अनि म देखाउँछु तँलाई।
के गर्छस् तैँले?
तँ नेपाल आइज न, अनि तँलाई म के गर्छु
तँ मेरो पछि किन पर्छस्? मेरो जिन्दगी बिगार्न मेरो पछि किन पर्छस् भाइ?
होइन। तँलाई तेरो जिन्दगी मैले के बिगारेँ?
तँलाई त म चिन्दिनँ भनेपछि चिन्दिनँ त।
आफू घर गएर खान सक्दिनस्, आफू 10वटा कुरा गरेर हिँड्छस्, अनि लिएर आइज नि त, मेरो एउटा मात्रै प्रुफ लिएर आइज नि त।
अनि तँ घर गएर खाना पाकी भए 10 पहिले किन भइस् त? भन्न त ल मलाई जवाब दे। सरिता त 10 पहिले किन भइस् त? म भन्न हो कि होइन भने तेरो छोरी छातीमा हात राखेर राखेर भन् त।
ए तैँले बिहे गरेर तँ जस्तो कसम खाने, तँ जस्तो बोल्ने, तँ जस्तो चरित्र हिङ आइमे होइन, बुझिस्? तँ त्यो नसोच।
आमामामा त्यही भएर 10 पहिले भयो कि नि बाउ माइत जा त ल, माइत जा त सरिता कार्की ल जा न तैँले तेरो
तैँले भनेर हुन्छ मलाई 10 पहिले, तैँले बनाएर हुन्छ मलाई 10 पहिले भन्न, तैँले बनाएर हुन्छ 10 पहिले।
त्यो थाहा छ क्या, तँ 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 कुरै नगर,
आमामा, यस्ता झारे आइमीले
रन्डीको छोरा बिन्दास माछीको
तँलाई म चिन्न नि
मसँग,
जाँड खाएको
चिन्दिनँ।
तँ जस्तो थाङ्नेले, तँ जस्तो झारेले मसँग टक्कर लेखे है।
राँडीको छोरा माछी रन्डीको छोरा माछी प्याट्टा
च्या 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 च्या।
तँ
तेरो आमालाई भर्खरै
माछी।
चाहिँ झारे होस् त,
पिटेर आएको मैले, तेरो
तँ
तँ चाहिँ झारे होस्, बुझिस्
आमालाई भर्खरै
जस्तो झारे आइमीले
नि, तँ
पिटेर।
तेरो बुढीलाई
झारे होस्।
मसँग टक्कर ले कि?
म चिप्लो तेरो छोरीलाई चिप्लो तेरो
सबैको पैसा लुटेर
देविका, यहाँ सुन्नु त,
हँ?
विदेश बसेर खाने
छोरीलाई चिप्लो
नबोला नबोला।
मान्छे आइमे त होइन।
तेरो छोरीलाई चिप्लो
को चाहिँ यहाँ धारे हो,
तेरो बाउ भनेको राजा
के रे?
को चाहिँ उस अब भोलि गएर त्यो गरेर
हो, राजा रेस्पेक्ट गर जाँठा। तँलाई उडाइदिनु यहाँबाट,
छोरीलाई
कानुन प्रक्रिया हिसाबले
उडाइदिनु।
चिप्लो
गरिस् नि तैँले मलाई?
भइसकेपछि त्यहाँबाट ती सबै भतुवा प्लस भतुवालाई लुकाउने सबै कानुन खोरमा जान्छन् भने यी सबैलाई थाहा छ होइन। हामीले यहाँ नकराइ बसिरहेको,
नबोले कुमार माछी
राम राम राम।
चुपचाप
केही पनि जान्दैन मैले।
ब्याजुती आइमी,
बसिरहेको, सुनिरहेको, किन दसैँ मानुन् भनेर मात्रै यहाँ नकराइ बसिरहेको।
ओइ भगभगे,
हाम्रो टार्गेट अर्कै छ,
ब्याजुती आइमी, त जे मन लाग्यो
ओइ भगभगे,
सबैलाई थाहै छँदैछ।
त्यही, जे मन लाग्यो त्यही, जसो मन लाग्यो
भगभगे,
अनि त गतिली रहेछस् त मेरो पछि किन पर्छस् त जतिखेर नि?
त्यसै।
तैँले मेरो
अब
होइन त तँसँग म तैँले
विषयमा बोलेको थिइस् त अस्ति नै।
देविका, तिमी बस, नबोले बस त।
मलाई लाइफमा बसेर मुख चाडिस् होइन, म सुनिरहेको अनि तैँले तँलाई मैले के भने?
अनि तैँले मेरो विषयमा बोलेको थिइस् त सरिता दिदी बहिनी भन्दा नि लाज भन भनेर तँ को होस्? म त मेरो दिदी भनेर तँलाई चिन्दैनन्, अहिले चिन्ने होला, बरु चिन्दैनन् त,
त्यो कहाँ छ धोबीको कुर कहाँ छ, कसले राखेको छ भनेर हामीलाई थाहा, प्रष्ट थाहा छ,
त्यो यहाँ सुन,
ओइ भगभगे, यहाँ सुन।
तँलाई चिन्दैनन् त।
ओइ
स्पष्ट हामीलाई थाहा छ।
ज्वाइँ साहब,
भगभगे,
मेरो कुरा सुन,
उनीहरूको दुईजना कुरा छ, उनीहरू दुईजना कुरा गर्न दिउँ ज्वाइँ साहब।
त मेरो कुरा के सुन भने
नपरे बोल्दै।
कुमार
तँलाई
यहाँ तपाईँ
माछीको
म किन
मैले दुई तिनवटा
कुमार रन्डीको छोरा
आउने तँ
भनेको थिएँ।
नबोले
प्लिज
बिचमा किन आउने? हाम्रो फ्यामिलीको बिचमा तँ होस् को?
माछीको कुमार
नै
सरिता,
त कोही
बिनासी, एकछिन
सरिता तिमी झर।
होइन भने तैँले मेरो कुरा किन गरिस् त्यहाँ?
नबोल्नु होला प्लिज। म तपाईँलाई एकदम हम्बल रिक्वेस्ट गरेँ, तपाईँ एकछिन तपाईँ एकदम सुनिबसिराख्नु
होस् तँ को हो? हाम्रो फ्यामिलीमा पस्ने तँ को होस्?
त को तेरो
होला,
कुमार रन्डीको
फ्यामिली चाहिँ को हो
नबोल्नु होला ल।
छोरो माछी कुमार माछीको
भने क्या?
मेरो भजा भैलीको
यहाँबाट एकदम
खाएको माछी।
बिजोग बनाएर तँ छिर्ने को होस् अगाडि?
कुन तेरो फ्यामिली को हो? तेरो त प्रुफ लिएर आइज न मसँग भोलि।
मेरो भाइ बहिनीको बिजोग बनाएर तँ अगाडि छिर्ने को होस्?
होइन, तैँले मलाई आरोप लाउने त को होस्
ए तिमी नगराउ त।
तँलाई लाज लाग्दैन ती बच्चा बच्चीलाई रुवाउन लाज लाग्दैन?
मलाई? अनि तँलाई लाज लाग्दैन भने, तँलाई चाहिँ लाज लाग्दैन भने मैले कस्तो के?
तँ जस्तो छोरीको बाउलाई 50-60 लाख लिएर बुढा र डिभोर्स गराउने होइन नि त।
सरिताजी, सरिताजी,
बच्चा बच्ची फ्यामिली मिलाउने, अझै पनि मिलाउने कोसिस गर्ने हो, बुझिस्?
ओए यहाँ सुन न, यहाँ सुन, तँ जस्तो
बुझिस्?
सरिताजी, तपाईँ पनि भोलि कानुनको अगाडि
थाङ्ने आइमीले तैँले मलाई आरोप लाउँदैमा के हुन्छ?
तेरो
तपाईँले जान सक्छ
हँ?
छोरीको बिचरा त्यो बाउलाई डिभोर्स गराएर सम्पत्ति लिए जस्तो होइन नि
भने तपाईँलाई थाहा छ छैन? को मान्छेले तपाईँलाई लुकाएर राख्नु
ओए तँ जान
सावित्रीले त सम्पत्ति लिन्न, जसै
तपाईँलाई आफूलाई थाहा छ छैन?
त, तँ जान त, तँ जान त, मेरो बच्चाको बाउ।
पनि छोराको बाउआमा हो, मिल्नेपट्टि कोसिस लैजा, मिल्नेपट्टि लैजा, बुझिस्?
यहाँ सुन न, तँ जस्तो औकात भएको केटासँग बिहे गरेर पो दिन्थ्यो त, जान त, तँ एक्लो भए पनि तँ जान त।
बुझिस् नि?
ए तिम्रो औकात रहेछ त, ल ठिकै छ। यो भगौडालाई किन लुकाएर राखेको त?
बुझिस्?
ओइ राँडीको छोरा
होइन, यो मलाई नचाहिने
म किन भगाउटे
सार्की, यहाँ सुन न,
आरोप किन लगाएको मैले भनिरहेको छु ज्वाइँ है।
पक्राउ पुर्जी भएको मान्छे लगेर घरमा राख्छेस्?
यसले
तपाईँ औकात भएको मान्छे
सार्की।
मलाई के भन्यो भने म चुप लाएर बसेको मान्छे, न मसँग यिनीहरूसँग
पुलिसले खोज्दै हिँड्ने मान्छेलाई लुकाएर किन आएको?
पक्राउ पुर्जी भएको मान्छे लगेर घरमा थुन्छेस्,
तपाईँ औकात भएको मान्छेलाई
तेरो
राख्छेस्?
तपाईँ एकदम
लाज लाग्दैन तँलाई अलिकति?
ओए तँ यस्तो कुरा बोल्छस्, नचाहिने कुरा बोल्छस् तँ?
ए भर यहाँ सुन, ए भर छोराछोरीको बिजोग नबना, बुढीसँग मिल नमिल आफ्नो ठाउँमा छ, बच्चा बच्चीलाई हेर, बच्चा बच्चीको उ घर केही बिग्रेको छैन भन्न सक्छै सक्दिनस्?
हँ?
हँ?
ओए तँ चुप लाएर बस। हेर्नु ज्वाइँ, मैले भरतसँग नि कन्ट्याक्ट छैन, मेरो देवी शाहसँग नि कन्ट्याक्ट छैन।
तपाईँले हजुरले तपाईँले त ठुलो गल्ती गर्नुभएको छ होइन? मलाई हामीलाई थाहा छ यो हामीले के अरे 8-10 दिनमा तपाईँको
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ धेरै नबोल्नु। तपाईँलाई मैले भनिराखेको छु कि म यिनीहरूको विषयमा म छँदै छुइनँ, म यिनीहरूसँग जोडिएकै छुइनँ, म आज जोडेको भनिरहेको छु मैले हजुरलाई।
घर
तपाईँ धेरै नबोल्नु।
तपाईँको रुममा छ भनेर कुरूप आएको छ सरिता दिदी, फुर्ती नगर्नु, भिडियो
तपाईँको घरमा 8-10 दिनबाट
भोलि यदि सुन्नु, यहाँ सुन, यहाँ
पठाएका छन् मलाई है, म
हाम्रो
सुन, यहाँ सुन,
कानुनमा लगेर दिन्छन् भोलि,
पुलिसहरू
यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन। भोलि होइन रहेछ भने के गर्छस्?
तपाईँको
कानुनमा लगेर दिन्छन् भिडियो।
यहाँ सुन्न त, मेरो कुरा सुन भने सुन्नुहोस्।
त्यहाँ तपाईँले यहाँ टिकटकमा ल्याएर दिँदैनन् दिदी, हेर, किनभने तिमीले
घरमा क्या कपडा सुकाउने मान्छे, नुहाएर
हो हो
चाहन्थ्यौ भने भरत
तौलिया सुकाउने मान्छे सबै त्यहाँ
हो हो, यहाँ
बुढी मन परेन,
बुढी छन्।
मेरो कुरा सुन भनिरहेको छु मैले भोलि यति प्रुफ होइन रहेछ भने के गर्छस्?
हाम्रा मान्छे पनि छन् है त्यहाँपट्टि।
ल भन,
त्यहाँ आम्मै
कुरो छ कि छैन?
ल भन।
अघि भर्खर भनिसक्यो त म सरिताकै घरमा छु भनेर।
त्यही त, यहाँ सुन न, तैँले के भनिस् भने म भोलि यति तिमीहरूको त्यो केस चलाएर रहेछ, मलाई यो विषयमा पनि थाहा थिएन होइन, भोलि यति होइन रहेछ भने के गर्छस्? ल भन। म त म
अनि तिमीले मिना बानिया भरतलाई लगेर भात किन खुवायौ त? यो पनि हो कि होइन भनेर, ल होइन भन त दिदी, होइन भन त।
तिमी चुप बस देविका, तिमी चुप बस एकछिन।
यहाँ सुन, ए मेरो कुरा सुन है, मेरो कुरा सुन। सावित्री भाउजूलाई बोला, मैले भान्जीको बर्थडेमा भाउजू।